कहाँको कुन जमिन फिर्ता गर्नुहुन्छ बालेन शाहजीले, कसको पूर्जा भारततिर दिने हो, त्यो उहाँले कि दिनु पर्यो या त आफ्नो बोली अनुसार स्टेप डाउन गर्नु पर्यो, रेजिग्नेसन गर्नु पर्यो। सजिलो उपाय चाहिँ मैले सबभन्दा सजिलो देशलाई कन्फ्रन्टेसनमा नलाने।
अहिले जो विरोधमा छन् यी सबै मान्छेलाई उहाँले आफूतिर फेरि जय जयकार गराउनलाई कुनै न कुनै फन्डा त गर्न सक्नु होला नि, होइन?
होइन, सधैँ त्यस्तो हुँदैन। नेपालीहरूको बानी तपाईँको के छ भने मैले देखेको
तपाईँ नेपालीको बानी भन्दै हुनुहुन्छ सर, मैले भने नि यो विषयमा समाज डिभाइड भयो आज सारा राष्ट्र डिभाइड हुनुपर्ने कारणै थिएन। गलत हो त गलतै भन्नु पर्थ्यो, सही हो त सही नै भन्नु पर्थ्यो, तर यहाँ गलतलाई पनि सही हो भनेर प्रमाणित गर्ने जमात छ अनि कसरी तपाईँ भन्नुहुन्छ?
होइन, यहाँ केही मान्छेहरू यो ढाका दौरा सुरुवाल पनि लाउने, ढाका टोपी लाउने, तर विदेशीको हन्डी खाएर बाँचेका मान्छेहरू यहाँ केही छन् होइन। ती केही मान्छे अहिले बालेन शाह प्रधानमन्त्रीको पक्षमा हुन सक्छन्, तर तिनले अब सूर्यको प्रकाश हत्केलाले ढाकिन्छ र अब ढाकिँदैन। हिजो रासोपालाई भोट हाल्ने सबै उनका हुँदैनन्, दास होइनन्। एकचोटि कुनै पार्टीलाई भोट दिनुको मतलब तिनको कमैया होइन कि नवराजजी, तिनको कमैया भएको होइन, होइन। काङ्ग्रेस कम्युनिस्टले गर्न सकेनन्, एकचोटि हेरौँ न त भनेर भोट हालिदिएको होइन।
एकचोटि हेरौँ न, त्यो सिम्पल हो।
तर देशको इस्यु आइसकेपछि नेपालीहरूमा एउटा युनिफिकेसन, छुट्टै युनिफिकेसन हुन्छ। र मलाई के लाग्छ भने एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा, अनेक किसिमका तराई, मधेस, पहाड, हिमाल, जात जाति मान्छेले केही भन्दैन र शुद्ध नेपाली नेपालको लागि फाइट गर्ने हो।